सहकारी, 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 सहकारी।
उन्नत कृषि विकासको पूर्वाधार, आर्थिक रूपान्तरणको बलियो आधार भन्ने नारा रहेको सुर्यमुखी साना किसान कृषि सहकारी संस्था लिमिटेडले आफ्नो 19औं वार्षिक साधारण सभा भव्य रूपमा सम्पन्न गरेको छ। मेलम्ची नगरपालिका वडा नम्बर 1, 2, 3, 4, 5 र 12 कार्यक्षेत्र रहेको यस संस्थाको साधारण सभामा सेयर सदस्यहरूको बाक्लो उपस्थिति रहेको थियो। पर्यटकीय स्थल मेलम्ची नगरपालिका वडा नम्बर 2 र 3 को सिमाना ट्राउट फार्म रहेको स्थलमा कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रमको अध्यक्षता संस्थाका अध्यक्ष श्री मित्रलाल चौलागाईले गर्नुभएको थियो भने प्रमुख अतिथिको रूपमा मेलम्ची नगरपालिकाको मेयर आइतमान तामाङ रहनुभएको थियो। पानसमा दीप प्रज्वलन गरी सुरु गरिएको कार्यक्रमको विशेष अतिथि नेपाल राष्ट्र बैंकका उपकार्यकारी निर्देशक डाक्टर रमेश चौलागाई रहनुभएको थियो। यस्तै साधारण सभामा मेलम्ची नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष नगेन्द्र प्रसाद खतिवडा, वडा नम्बर 3 का अध्यक्ष कुमार बन्जारा, वडा नम्बर 5 का अध्यक्ष राजु रायमाझी लगायत वडा सदस्यहरूको उपस्थिति रहेको थियो। त्यसैगरी ज्येष्ठ नागरिक, समाजसेवी, शिक्षासेवी, बुद्धिजीवीहरूको बाक्लो उपस्थिति रहेको उक्त कार्यक्रममा मेलम्ची नगरपालिकाका पूर्व उपप्रमुख भगवती नेपाल, हरित बाटिका बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष नानीराम चौलागाई, ज्येष्ठ नागरिक समाज सिन्धुपाल्चोकका संयोजक जीवनलाल शर्मा पौडेल, अधिवक्ता हुमाकान्त चौलागाई लगायतका व्यक्तित्वहरू अतिथिको रूपमा रहनुभएको थियो। उक्त कार्यक्रमलाई संस्थाका सचिव अनिल कुमार थापाले सञ्चालन गर्नुभएको थियो। कार्यक्रममा स्वागत मन्तव्य सुर्यमुखी साना किसान कृषि सहकारी संस्था लिमिटेडको उपाध्यक्ष श्री भीमसेन प्रसाद चौलागाईले गर्नुभएको थियो।
19औं वार्षिक साधारण सभाका अध्यक्ष तथा सूर्यमुखी कृषि सहकारी संस्थाका अध्यक्षज्यू, यसैगरी प्रमुख अतिथि मेलम्ची नगरपालिकाका प्रमुख आइतमान तामाङज्यू, विशेष अतिथिहरू र मञ्चमा आसीन अतिथि लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, अतिथि र यो संस्थाका शेरधनी महानुभावहरूमा म सुर्यमुखी साना किसान कृषि सहकारी संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु।
साधारण सभामा आर्थिक वर्ष 2080-81 को लेखा परीक्षण प्रतिवेदन संस्थाका प्रबन्धक श्री गोविन्द नेपालले गर्नुभएको थियो।
यस वर्ष 30,28,75,078 रुपियाँ 91 पैसाको हाम्रो जम्मा वासलत विवरण बनेको यो सम्मानित साधारण सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। त्यसै गरी म यस वर्षको आम्दानी 1,40,65,951 रुपियाँ 33 पैसा। त्यसै गरी अन्य सञ्चालन आम्दानी 34,48,014 रुपियाँ 93 पैसा। त्यसै गरी खर्चतर्फ सञ्चालन खर्च, कर्मचारी खर्च 57,31,009 रुपियाँ, कार्यालय सञ्चालन खर्च 14,65,249 रुपियाँ, कार्यक्रम सञ्चालन खर्च 9,09,759 रुपियाँ 82 पैसा, रासकट्टी र परिशोधन खर्च 16,19,199 रुपियाँ 78 पैसा, जसमा चाहिँ खुद सञ्चालन नाफा 1,03,07,974 रुपियाँ 38 पैसा र अन्य सञ्चालन आम्दानी भनेको यो चाहिँ हाम्रो गाडीबाट आम्दानी 8,45,138 रुपियाँ गर्दा आयकर अघिको खुद नाफा 1,08,83,112 रुपियाँ 38 पैसा रहेको छ भने गत चाहिँ 94,27,986 रुपियाँ 6 पैसा यो चाहिँ कर तिर्नुभन्दा अगाडिको नाफा छ भने चालु आयकरमा यस वर्ष 4,64,245 रुपियाँ 37 पैसा र स्थगन कर, यो डिफल्ट ट्याक्स भन्छ, यो पनि करमै पर्छ, 78,716 रुपियाँ कर भुक्तानी गरेर 1,03,40,150 रुपियाँ 21 पैसा चाहिँ यस वर्षको खुद बचत गर्न संस्था सफल भएको छ।
त्यस्तै संस्थाको आर्थिक प्रतिवेदन कोषाध्यक्ष श्री गोविन्द प्रसाद चौलागाई र लेखा समितिको प्रतिवेदन श्री कमलमणि खनालले प्रस्तुत गर्नुभएको थियो।
सुझावहरूमा थोरै मैले एक दुईटा चाहिँ भन्न गएँ। सेयर पुँजी वृद्धि गरी आर्थिक कारोबारलाई अझ बढी सुरक्षित र व्यवस्थित गर्ने, सेयर सदस्यहरूको व्यवसायका आधारमा व्यावसायिक उत्पादन र बजार विस्तारका लागि लगानी विस्तार गर्ने, सदस्यहरूलाई कृषि, पशुपालन तथा कच्चा पदार्थहरूमा आधारित लघु उद्यम व्यवसायतर्फ उत्प्रेरित गर्ने कार्यक्रम गर्ने र बढ्दो कारोबार र संस्थागत पद्धतिलाई आत्मसात गर्दै सञ्चालक समितिका सदस्यहरू, लेखा सुपरिवेक्षण समितिका पदाधिकारीहरू र सदस्यहरू तथा कर्मचारीहरूलाई सक्षम क्षमता वृद्धि गराई योग्यता अभिवृद्धि गराउन तालिमको व्यवस्था गर्ने लगायतका हाम्रा धेरै सुझावहरू रहेका छन्।
अब म आब 80-81 को यथार्थ आयव्यय विवरण तथा आब 81-82 को प्रस्तावित आयव्यय तथा कार्ययोजना प्रस्तुत गर्ने अनुमति चाहन्छु। सेयर पुँजी रकम। यस संस्थाको सेयर पुँजी अघिल्लो आवको अन्तसम्ममा 1,58,36,400 रहेकोमा आब 80-81 सम्म 18,04,400 थप भई रु 1,76,40,400 पुगेको छ भने यस चालु आब 81-82 को अन्त्यसम्ममा सेयर पुँजी 2 करोड 11 लाख पुर्याउने प्रस्तावित लक्ष्य लिएको बेहोरा यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। बचत सङ्कलन रकम। संस्थाका सदस्यहरूबाट विभिन्न खाताहरूमा सङ्कलित रकम अघिल्लो आबमा रु 9,19,56,693 रुपियाँ रहेकोमा आब 80-81 आषाढ मसान्तसम्ममा रु 2,09,29,617 थप भई 11,28,86,310 रुपियाँ रहेको छ भने चालु अब 80-81-82 को अन्त्यसम्ममा निक्षेप करिब 13 करोडसम्म पुर्याउने लक्ष्य लिएको संस्थाका सबै अङ्गहरूलाई प्रभावकारी परिचालन गरी लक्ष्य अनुसारको बचत सङ्कलनमा सफल हुनेछौँ भन्ने विश्वास लिएको छु।
यसैगरी कार्यक्रममा संस्थाको प्रगति प्रतिवेदन संस्थाका अध्यक्ष मित्रलाल चौलागाईले प्रस्तुत गर्नुभएको थियो। सोही क्रममा उहाँले संस्थाले केही नयाँ योजना ल्याएको र सामूहिक खेती सफल नभएको अवस्थामा समूहको व्यक्तिले कुनै पनि काम गर्न चाहेमा पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
यदि हाम्रो समूहहरूले राम्रोसँग समूहको व्यक्ति सामूहिक खेती चाहिँ धेरै सफल भएन, त्यसैले समूहभित्रको व्यक्तिले यदि चाहिँ कुनै पनि काम गर्न चाहन्छ, तरकारी खेती कुनै पनि व्यवसाय गर्न चाहन्छ भने उसलाई हामी बिउ, प्रविधि सबै कुराहरू दिने र त्यसपछि उसले उत्पादन गरेको तरकारीहरू हामी किनिदिने। हामीले अहिले काठमाडौँमा आउटलेट, शिवचोकमा आउटलेट खोलेका छौँ, त्यहाँबाट हामी बिक्री वितरणको काम सुरुवात गरिसकेका छौँ। र अब उत्पादनमा अनुदान दिने हिसाबले हामीले यो कार्यक्रम, नयाँ कार्यक्रम फेरि ल्याएका छौँ। दुध अहिले बेचिरहने हाम्रा किसान दाजुभाइहरूलाई 1 रुपियाँ हाम्रो आन्तरिक कोषबाट खाता खोलिदिएका छौँ, त्यो खातामा जम्मा गरिदिने गरेका छौँ। यसपालि धेरै कोसिस गऱ्यौँ, 2 रुपियाँ गर्न सकिन्छ कि अब त्यो बोनसलाई बढाएर 1 रुपियाँलाई 2 रुपियाँ दिन सकिन्छ कि भन्ने हिसाबले गऱ्यौँ। गत सालदेखि दुधमा आएको क्राइसिस जो चाहिँ अहिले बजारमा आएको समस्याको कारणले गर्दा हामी अहिले यस वर्ष सकेनौँ, हामीले अर्को वर्षबाट हेर्छौँ, त्यो कुरालाई पनि हामी सोचिरहेका छौँ। गत वर्ष दुधमा त्यति धेरै ठुलो समस्या आइरहँदाखेरि पनि तपाईँहरूले प्रतिवेदनमा अघि सुन्नुभयो, हामी 20 लाखको हाराहारीमा त माइनसमा होइन, हामी प्लसमै छौँ। अहिले पनि दैनिक रूपमा दुध 4500 लिटर दुध छ, त्यो अहिले पाउडर प्लान्टमा हामीले लगिरहेका छौँ, तैपनि हामी यसपालि पनि त्यसलाई म्यानेज गरेर अगाडि जाने प्रयत्न हामीले गरिरहेका छौँ। त अर्को कुरा, हामीले धेरै कार्यक्रमहरू जो चाहिँ विपदमा परेका मान्छेहरूलाई तत्काल 5000 रुपियाँ राहत स्वरूप दिने गरेका छौँ। कतिपय डेलिभरी हुँदाखेरि हस्पिटल लानुपर्ने केसमा महिलाहरूलाई 20,000 6 महिनाको लागि हामी निर्ब्याजी दिने गरेका छौँ। यसै गरी हामीले 3% ब्याजको पैसा, बागमती सरकारको पैसा अहिले हामीले यस वर्ष ढिला भएको छ। धेरै साथीहरूको, धेरै हाम्रा शेयर सदस्यहरूको माग हामीसँग चाँडो लागिरहेको छ। 3% पैसा अब बैङ्कबाट लगभग अब स्वीकृतिको चरणमा पुगेको छ। हाम्रो संस्थाबाट दिने होइन त्यो। तपाईँहरूलाई 15% सेयरमा लाभांश हालिदिएको छ सहकारीले। तपाईँले 3%मा पैसा पाउनुहुन्छ, 9%मा पैसा पाउनुहुन्छ, 10%मा पैसा पाउनुहुन्छ। तपाईँकै पैसा, आन्तरिक पैसा 15%मा ब्याजमा पाउनुहुन्छ, 15% चाहिँ लाभांशमा पाउनु भएको छ। त्यसो हुनाले सेयर बढाइदिनुहोस्। बचत बढेको छ, झन्डै 2 करोड बचत बढेको छ, सेयर बढेको छ, सेयर सदस्य बढेको छ। सूर्यमुखी सहकारी संस्थाको धेरै राम्रो सूचकहरू अगाडि बढिरहेको छ।
यहाँहरूको सहयोग र सेयर सदस्यहरूको सहयोग बिना चाहिँ सहकारी अगाडि जाँदैन, बुझिदिनु पर्यो।
यसैगरी प्रमुख अतिथिको रूपमा रहनुभएका मेलम्ची नगरपालिकाका मेयर आइतमान तामाङले सुर्यमुखी साना किसान कृषि सहकारी संस्था मेलम्ची नगरपालिकाकै ब्रान्डको रूपमा रहेको औँल्याउँदै यसले आफ्नो सहकारी संस्थामा मात्रै नभई थुप्रै संस्थामा सहकारीका विषयमा परामर्श दिँदै आएको भन्दै आभार व्यक्त गर्नुभयो।
सुर्यमुखी साना किसान सहकारी संस्था भनेको एउटा यो मेलम्ची नगरपालिकाको ब्रान्डको रूपमा रहेको संस्था हो, जसले आफ्नो सहकारी संस्थामा मात्रै नभइकन थुप्रै थुप्रै सहकारी संस्थाहरूमा यो सहकारीको विषयमा परामर्श दिँदै आउनुभएको छ। यस कारणले गर्दाखेरि यो सहकारी संस्थामा मैले धेरै कुरा राख्नुपर्छ जस्तो मलाई लाग्दैन, किनकि गत वर्षको तुलनामा शेयर पुँजीमा होस् या बचतमा होस्, जुनसुकै शीर्षकमा होस्, अत्यन्तै वृद्धि भएको मैले देखेको छु र अत्यन्तै राम्रोसँग चलेको सहकारी संस्था सूर्यमुखी सहकारी संस्था। सहकारी संस्था थुप्रै छ। मेलम्ची नगरपालिकामा लगभग 148वटा भन्दा माथि सहकारीहरू हामी माझमा दर्ता भएको छ, जसअनुसार लगभग 60-65वटा मात्रै क्रियाशील छन्। यस कारणले गर्दाखेरि यो सहकारी संस्थाको उन्नति र प्रगतिको शुभकामना पनि व्यक्त गर्दै मलाई यो कार्यक्रममा निमन्त्रण गर्नुभयो अध्यक्षज्यू लगायतको चाहिँ टिमले, यसको लागि पनि मेलम्ची नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै भोलिको दिनहरूमा यो सहकारी सम्बन्धी नीति ऐन कानुन बनाउँदा सहकारी संस्थाको साथीहरूसँग, विशेष गरी मित्रलाल चौलागाईजीसँग र अन्य साथीहरूसँग समन्वय र सहकार्य गरेर मेलम्ची नगरपालिकाले सहकारी संस्था अनि आम कृषक वर्ग मेलम्चीवासीको लागि हितको निमित्त कार्यक्रम अगाडि बढाएर लानेछौँ भन्ने कुरा पनि यहाँहरूलाई विश्वास दिलाउँदै फेरि पनि यहाँको 19औँ साधारण सभा सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
यसैगरी कार्यक्रमको विशेष अतिथिको रूपमा रहनुभएको डाक्टर रमेश चौलागाईले सहकारीलाई महत्त्वपूर्ण सुझाव दिँदै समग्रमा सूर्यमुखी सहकारी संस्था अब्बल रहेको बताउनुभयो।
सबै सेयर सदस्यहरू जुन जुन संस्थाका सेयर सदस्यहरूको संस्थाप्रति आस्था छ, त्यसप्रति चाहिँ हामी लगाव छ, त्यसप्रति आबद्ध भइरहेछौँ। संस्थाप्रतिको माया चाहिँ सदस्यले नै गर्ने हो। अहिले जति पनि सङ्कटमा पुगेका संस्थाहरू छन् त्यहाँ चाहिँ त्यो सदस्यताको प्रथा र त्यो संयन्त्र बलियो नहुनाले र बनेका सदस्यहरू पनि संस्थाप्रति उत्तरदायी नबन्नाले त्यो समस्या आएको कुरा चाहिँ जगजाहेर भइसकेको छ। सबै प्रतिवेदनहरूमा त्यही कुरा उल्लेख छ। तुलनात्मक रूपले मुलुकभर जति पनि सङ्कट देखिएका छन्, बचत तथा ऋणकोलाई मुख्य कारोबार मानेका, चाहे विषयगत हुन् चाहे बचत तथा ऋणका कारोबार गर्ने हुन्, ती सहकारीहरूमा समस्या देखिएको छ। यसको मूलभूत समाधानको आधार भने चाहिँ भोलि सरकारले बनाउने सेकेन्ड टायर इन्स्टिट्युसनले पनि कसरी काम गर्ला नगर्ला, त्यो योभन्दा अगाडि पनि नियामक निकायहरू थिए होइन। हामीसित 761वटा सरकार छ। यी 761वटै सरकार चाहिँ सहकारीका नियामक र सुपरिवेक्षक निकाय हुन्। खै त फेरि पनि सहकारी क्षेत्रमा आज 200-250 अर्बको बचत चाहिँ जोखिममा छ भन्ने कुरो हामीले पढ्न बाध्य छौँ। कतिपय बचतकर्ताहरू सडकमा आएको हेर्न बाध्य छौँ। त्यसमध्ये हामीहरूका पनि कतिपय समस्याहरू हुन सक्छन् अरू अरू सहकारीमा, बचत तथा ऋण सहकारीमा अथवा अन्यमा होइन। त्यसकारणले त्यो समस्याको जड भनेको चाहिँ हामी सचेत अथवा हामी सतर्क नहुनाले हो। त्यसैले संस्थाले पनि सदस्यलाई निरन्तर रूपले सचेत बनाइरहने र सदस्य पनि त्यो प्रति सतर्क रहिराख्ने हो भने सहकारी एकदमै जनतासँग भिज्ने संस्था हो। यो हामीले माया गरेर हुर्काउनु पर्ने संस्था भएको हुनाले यो सम्पूर्ण समग्रमा मैले केही स्थितिहरू यहाँहरू समक्ष राख्ने अवसर पाएँ। पुनः एकपटक यो अवसरका लागि म संस्थाका अध्यक्षज्यू लगायत सञ्चालक समिति र सम्पूर्ण सेयरधनी महानुभावहरूप्रति आभार व्यक्त गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कार्यक्रममा अतिथिहरूले शुभकामना मन्तव्य दिँदै शुभकामना व्यक्त गर्नुभएको थियो।
र मैले यहाँहरूको बीचमा उभिँदाखेरि एउटा कुरा भन्नुपर्छ, सहकारीहरू राम्रोसँग सञ्चालन हुनको लागि विशेष गरी अध्यक्षको महत्त्वपूर्ण अहम भूमिका हुन्छ, त्यसपछि सञ्चालक समितिको हुन्छ र व्यवस्थापकको हुन्छ।
सम्पूर्ण राष्ट्रिय पुँजीहरूलाई एकीकृत गर्ने गरी र यो सहकारी संस्थालाई त्यो भित्र छिराउने गरी विभिन्न चरणमा छलफलहरू अगाडि बढाइदिन हार्दिक आग्रह र अनुरोध गर्दै यो 19औं वार्षिक साधारण सभा भव्य रूपमा सम्पन्न होस् र यहाँहरू सबैको जीविकोपार्जन गर्ने बाटाहरू, उद्योगहरू, व्यवसायहरू सबै हिसाबले यो सहकारीले साथ दिइरहेको छ, अझ बलियो ढङ्गले दिन सकोस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, जय सहकारी।
हामी सबै लागौँ र यो सहकारीलाई समृद्ध बनाऔँ। यो सूर्यमुखी सहकारी आफैमा एउटा यो ब्रान्डको रूपमा स्थापित भइसकेको छ र यो अन्तिममा यो सहकारी एउटा सहकारी संस्था मात्रै नभइकन सहकारी शिक्षालयको रूपमा विकास गर्दै सिन्धुपाल्चोकै आम सहकारीले नेतृत्व गर्ने क्षमता विकास होस् भन्ने शुभेच्छा व्यक्त गर्दै म पुनः यो वार्षिक साधारण सभाको चाहिँ शुभेच्छा व्यक्त गरेर बिदा हुन्छु। धन्यवाद, नमस्कार।
19औं वार्षिक साधारण सभा भव्य तथा सफलताका साथ सफल होस्। म यही शुभकामना दिँदै मेरा भनाइलाई यही अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
नगरपालिका जो सूर्यमुखी सहकारी संस्थाको शिवपुरीसँग चाहिँ बसेर जोडिएर रहेको छ। हाम्रो सम्पूर्ण सेयर धनीहरू चाहिँ शिवपुरीसँग जोडिएर रहनुभएको छ। यसो हुँदाखेरि व्यवसायसँग त अघि पनि जोड्यौँ र अर्को वैकल्पिक खेतीको कुराहरू पनि जोड्नुपर्ने देखिन्छ। यसो हुँदाखेरि हामी जङ्गली जनावरदेखि लिएर बाँदर यी सम्पूर्णबाट चाहिँ पीडित छौँ, हाम्रा कृषकहरू पीडित छौँ। संस्थाले व्यवसाय सञ्चालन गरिरहँदाखेरि वैकल्पिक खेती प्रणालीलाई पनि अवलम्बन गरेर लैजानु पर्ने देखिन्छ। त्यसो हुँदाखेरि आगामी वर्ष त्यो कार्यक्रमहरू पनि अझ बनाउनु पर्ने देखिन्छ।
सुर्यमुखी साना किसान कृषि सहकारी संस्था लिमिटेडले आफ्नो स्थापना कालदेखि कृषि, पर्यटन तथा पशुपालनको क्षेत्रमा काम गर्दै आइरहेको छ। यसको ज्वलन्त उदाहरणको रूपमा अगुवा कृषक एवं उद्यमी कृष्णजङ रायमाझीलाई पनि लिन सकिन्छ।
हामीलाई एउटा भनाइ छ, मरुभूमिमा सुनको पोखरीको महत्त्व त्यो तिर्खाएको मानिसलाई हुँदैन। मरुभूमिमा त त्यो तिर्खाएको मानिसलाई एक कचौरा पानी पिउन दियो भने त्यो नै सबभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसैले यो सूर्यमुखी साँच्चै बेसहाराहरूको, तिर्खाएकाहरूको पानी, चिसो पानी रहेछ भन्ने कुरो मैले आज महसुस गरेँ। त्यसैले मैले एउटा यसको लागि सञ्चालन गर्न सक्ने एउटा जिम्मेवारीको हैसियतमा रहनुभएको मैले मित्र लालजीसँग पनि मेरो यति भावनात्मक रूपमा मेरो नजिक हुन सकेको थिएन। मैले आज प्रश्न भने मैले उहाँलाई चिन्न सकेको रहेनछु, किनभने उहाँ साँच्चै यो संस्थाको निम्ति, आम जनताको निम्ति, किसानको निम्ति एउटा सिङ्गो उभिएको एउटा असल मान्छेको भावनालाई बुझिदिने एउटा असल व्यक्तित्व हुनुहुन्छ। यहाँको निम्ति पनि म आभार प्रकट गर्न चाहन्छु।
सोही अवसरमा संस्थाको कार्यक्षेत्र मेलम्ची नगरपालिका वडा नम्बर 1, 2, 3, 4, 5 र 12 का उत्कृष्ट साना किसान समूह, उत्कृष्ट ऋणी, उत्कृष्ट दुध बिक्री गर्ने किसान समूह, उद्यमी, ज्येष्ठ नागरिक सम्मान, सेयर सदस्यका छोराछोरीमध्ये एसईई परीक्षामा उत्कृष्ट अङ्क ल्याई उत्तीर्ण हुने विद्यार्थीहरू र उत्कृष्ट खुत्रुके बचतकर्ताहरूलाई प्रशंसा पत्रका साथै नगद खुत्रुके सहित पुरस्कृत गरिएको थियो। यसैगरी कार्यक्रमको बीचबीचमा लोकदोरी गायक श्री भीमसेन खतिवडा र राधिका ढकालको साङ्गीतिक प्रस्तुतिले कार्यक्रम स्थल गुन्जायमान भएको थियो। आगामी दिनमा सुर्यमुखी साना किसान कृषि सहकारी संस्थाले पछाडि परेको कृषि पेसालाई आधुनिकीकरण तथा व्यवसायीकरण गरी आर्थिक रूपले सबैलाई सक्षम बनाउनका लागि सम्भावनाहरूको खोजी गर्दै छरिएर रहेका साना साना पुँजीलाई एकीकृत एवं व्यवस्थित गरी रोजगारी सृजना गर्न सकोस्, हाम्रो पनि शुभकामना।
सहकारी, सहकारी,